नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हामीले हाम्रो क्षेत्रको केही खबरहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरू। आज 26 मार्च 2025 बुधबारको दिन। अब चाहिँ पहिलो खबर चाहिँ 5 डेसिमलको स्किम अनि पर्जापट्टा वितरण विषय प्रश्नहरू गर्दै अधिवक्ता वीरेन्द्र रसाइलीले गरेको आरटीआई को जवाब आएको छ र यो जवाबको विषयमा केही जानकारीहरू दिँदै उहाँले के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
आज तपाईहरु समक्ष एउटा अति नै महत्त्वपूर्ण विषय लिएर आएको छु। पहाडमा चियाबारीका जमिनहरूलाई लिएर चिया श्रमिकहरूले पुर्खौंदेखिको सिचेर लिएको जमिनहरूलाई लिएर धेरै प्रकारको भूलभ्रान्तिहरू फैलिरहेको छ। यसले गर्दा श्रमिकहरू पनि आजसम्म अन्यलतामै छन् र आज तपाईहरु समक्ष एउटा आरटीआई को रिपोर्ट लिएर म आएको छु, जसले यी भूलभ्रान्तिहरूलाई एकदम स्पष्ट रूपमा तपाईहरुको अगाडि राखिदिनेछ। हामीले भनेर आइरहेको थियौँ कि 3076 LP जुन चाहिँ एउटा नोटिफिकेसन स्किम छ, यसले आज जति पनि जमिनहरू छ हाम्रो सर्वे भएको पाउने भनेको 5 डेसिमल हो भनेर हामीले भनिरहेका थियौँ र यो 3076 LP स्किमले चाहिँ 5 डेसिमल बाहेक अरू जमिन दिँदैन भनेर हामीले चाहिँ 3076 LP खारिज गर्नुपर्छ भनेर लगातार रूपमा आन्दोलन गरिरहेका छौँ। र आज तपाईहरुलाई हामीले धेरै दिनदेखिको आरटीआईहरू गरिरहेका थियौँ र रिसेन्टली एउटा आरटीआई को मलाई जवाब आएको छ र दुईटा प्रश्न सोधेर पठाएको थिएँ मैले र यो दुईटा प्रश्नको उत्तर land and land reforms department जुन चाहिँ राइटर्स बिल्डिङ कोलकाताबाट आएको यो आरटीआई को दुईटा रिप्लाई छ, हौ त्यो तपाईहरु समक्ष म सार्वजनिक गर्न गइरहेको छु। यसले सम्पूर्ण समस्त कुराहरूलाई नै आज स्पष्ट पारेर राख्नेछ। पहिलो प्रश्न मैले सोधेको थिएँ कि नोटिफिकेसन नम्बर 3076 LP dated 1823 जुन चाहिँ छ, यो चाहिँ के यथावत छ, जुन चाहिँले चाहिँ 5 डेसिमल जमिन भनेको छ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेको हो यो 3076 स्किम चाहिँ, के यो चाहिँ यथावत छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा, यो चाहिँ अहिले पनि लागू भइरहेको छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा भनेर पठाएको जुन चाहिँ प्रश्न थियो, यस प्रश्नको उत्तरमा चाहिँ उहाँहरूले भनेको छ yes, the said notification number 3076 LP dated 1823 is still in force in Gorkhaland Territorial Administration region भनेको छ। भनेको चाहिँ यो जुन चाहिँ 3076 LP scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal जुन चाहिँ यो नोटिफिकेसन स्किम हो, यो 3076 LP हौ त्यो चाहिँ अहिले पनि यथावत छ GTA क्षेत्रमा, जसले चाहिँ 5 डेसिमल जमिन चाहिँ श्रमिकहरूलाई दिन्छ भनेर भनेको जुन चाहिँ स्किम छ त्यो चाहिँ अहिले पनि यथावत छ GTA एरियामा भनेर चाहिँ यो जुन चाहिँ आरटीआई छ यसको रिप्लाईले दिएको छ। र सरकारले हामीलाई एकदम स्पष्ट रूपमा भनिदिइसकेको छ GTA क्षेत्रभित्र चाहिँ अहिले पनि यो नोटिफिकेसन स्किम 5 डेसिमल जुन चाहिँ जमिन पाउने जुन चाहिँ छ हौ त्यो चाहिँ यथावत छ भनेर एकदम स्पष्ट रूपमा भनेर हामीलाई यो अन्यलताबाट निकालिदिएको छ कि हाम्रो जुन चाहिँ पाउने स्किमको हिसाबले भने चाहिँ 5 डेसिमल भनेर भनेको कुरालाई। र अर्को प्रश्न मैले सोधेको थिएँ कि यो जुन चाहिँ एज is where is बेसिसमा जुन चाहिँ सर्वे हुँदैछ अरू जुन चाहिँ जमिनहरू जुन चाहिँ छ हौ त्यसमा चाहिँ हामीले चाहिँ कति जमिन चाहिँ पाउँछौँ भनेर चाहिँ एउटा एज is where is बेसिसको सर्वेको हिसाबमा पाउने जमिन कति हो भनेर प्रश्न सोधेको थिएँ। त्यसमा क्वेसन नम्बर 2 को उत्तरमा उहाँहरूले भन्यो there is no information or document available with the department to say how much land will be granted after survey and resumption to the tea garden workers and long-term occupiers in tea gardens भनेर भन्यो। भनेको चाहिँ उहाँहरूलाई सरकारलाई पनि थाहा छैन अरे कि कति जमिन चाहिँ सर्वे हुनुको बादमा चाहिँ श्रमिकहरूले पाउँछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि कुनै इन्फर्मेसन राइटर्स बिल्डिङको land and land reforms डिपार्टमेन्टलाई पनि थाहा छैन कि कति जमिन चाहिँ उहाँहरूले यो उसको मार्फतबाट चाहिँ श्रमिकहरूले पाउँछ भनेर। भनेपछि आज हामीले एउटा कुरा एकदमै स्पष्ट बुझ्यौँ कि एज is where is बेसिसमा हुँदै गरेको सर्वेले चाहिँ एज is where is बेसिसमा नै जमिन पाउँछ, जतिको त्यति जमिन पाउँछ भन्ने कुरा चाहिँ सरकारलाई पनि थाहा रहेन रहेछ। किनभने सरकारले भनिसक्यो यो जुन चाहिँ सर्वे हुनुको बादमा जुन चाहिँ रिजम्सन हुन्छ, जुन चाहिँ जमिन रिज्युम गर्छ सरकारले, त्यसको बादमा कति जमिन चाहिँ त्यहाँका श्रमिकहरूले पाउँछन् भन्ने कुरा चाहिँ एकदम उहाँहरूलाई पनि थाहा छैन।
मैले तपाईँहरूलाई अस्ति दिनको एउटा कुरा भनिरहेको थिएँ, सर्वे हुनुको बादमा जमिन चाहिँ रिज्युम हुन्छ। सरकारको 2 नम्बर खतियान भनेको चाहिँ टी गार्डनको जमिनबाट चाहिँ निकालेर चाहिँ 1 नम्बर खतियान सरकारको जमिन सरकारको खाताभित्र पस्छ, वेस्ट बेङ्गल गभर्मेन्टको खाताभित्र जुन चाहिँ जमिन पस्छ त्यो जमिन पस्नुको बादमा त्यो सरकारको खातामा गयो। अब त्यसको बादमा हामीलाई जुन चाहिँ जमिन दिन्छ त्यो चाहिँ सरकारलाई पनि थाहा छैन। भनेपछि कति जमिन दिन्छ त्यो सरकारलाई पनि थाहा छैन। भनेपछि हामीले जुन चाहिँ गरिरहेको सर्वे जुन चाहिँले चाहिँ भन्दैछ कि हामीले जति छ त्यति जमिन पाउँछौँ भन्ने, हौ त्यो चाहिँ यो आरटिआईको रिप्लाईले चाहिँ नकारेको छ। त्यस्तो खालके कुनै पनि कुरा चाहिँ यो जुन चाहिँ आरटिआईको रिप्लाईमा आएको छैन। यो एकदमै गभर्मेन्टले मोहर लगाएर पठाएको आरटिआईको रिप्लाई हो, जसमा दुईटा प्रश्न सोधेको थिएँ। एउटा जुन चाहिँ नोटिफिकेसन जहाँ चाहिँ 5 डेसिमल जमिन पाउँछ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने 3076 LP चाहिँ अहिले पनि यथावत छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको रिजनभित्र भनेर उहाँहरूले भनिसक्यो। र अर्को कुरा एज is where is बेसिसमा जति पनि जमिनहरू सर्वे हुँदैछ, सबै मान्छे जति जमिन पनि सर्वे हुँदैछ त्यसको बादमा कति जमिन पाउँछ भनेर सरकारलाई पनि थाहा छैन। त्यसै कारण अब तपाईँहरूले यो कुराहरूलाई हेर्नुहोस्। हामीले भनिरहेको थियौँ, बारम्बार अनुसन्धान गरेर हामीले हाम्रो श्रमिक दाजुभाइहरूलाई, हाम्रो श्रमिक आमा बाबाहरूलाई बुझाउने कोसिस गरिरहेको थियौँ। तपाईँहरू दिग्भ्रमित नहुनुहोस्। हामीले जुन चाहिँ पनि तपाईँहरूलाई जे छ जस्तो छ हामीले त्यही प्रकारले तपाईँहरूलाई अहिलेसम्म बुझाइरहेको छौँ। सरकारले पठाएको उत्तरमा 5 डेसिमल जमिनको स्किम अहिले पनि यथावत छ र सरकारले यो पनि भनेर लेखेको छ जुन चाहिँ एज is where is बेसिसमा जुन चाहिँ जमिनहरू सर्वे हुँदैछ त्यसबाट कति जमिन पाउँछ भन्ने पनि सरकारलाई थाहा छैन र जमिन चाहिँ एज is where is बेसिसमा सर्वे भएर सरकारको खातामा जान्छ। र यो सम्पूर्ण कुराहरू तपाईँहरूको अगाडि ल्याउनु जरुरी थियो, किन भन्दाखेरि चिया बगानले आजसम्म कुनै पनि सपनाहरू देखेको छ, त्यो सपनाहरू कहिले पनि साकार भएको छैन। कुनै पनि सपनाहरू चिया श्रमिकहरूको निम्ति आज दिनमा अन्धकारमा नै रहेको छ। हामीले मागेको जे पनि राइट्सहरू छ कहिले पनि सरकारले हामीलाई जस्टिफाई गरेर यो राइटहरू एकदमै हुनुपर्छ भनेर दिएको छैन। 5 डेसिमल जमिन त्यसको उदाहरण हो। धेरै धेरै धन्यवाद।
अब दोस्रो खबर चाहिँ हिजो राजु विष्टले एमपी जो हुनुहुन्छ हाम्रो, र उहाँले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट चाहिँ एउटा फोटो सार्वजनिक गरेको छ होम मिनिस्टर अमित शाहसँग, र उहाँले यो फोटो सार्वजनिक गर्दै अब त्रिपक्ष वार्ता चाँडै हुने र मैले डिस्कस गरिसकेको छु अमित शाहसँग भन्दै उहाँले भनेका छन्। र अब उहाँले यो भन्दै गर्दाखेरि हामी पहाडवासीहरूलाई आशा जागेको छ कि अब त्रिपक्ष वार्ता हुन्छ र हाम्रो लामो समयदेखिको समस्या समाधान हुन्छ भन्ने। र तपाईहरुलाई चाहिँ के लाग्छ, अब त्रिपक्ष वार्ता होला त यही अप्रेलभित्र कि अस्तिको जस्तै फेरि ढिलो नै हुन्छ होला? के लाग्छ कमेन्टमा लेखिदिनुहोस्। र अब भने तेस्रो खबर भने फेरि अर्को आगलागीको घटना घटेको छ। धेरै ठाउँहरूमा अहिले विभिन्न प्रकारका आगलागीको घटनाहरू घटिरहेको बेला नागरी फार्ममा अस्ति मात्रै 4-5 दिन अगाडि एउटा आगलागीको घटना घटेको थियो जङ्गलतिर, र अहिले भने खेतबारीतिर आगो लागेको घटना घटेको छ। र यो खेतबारीतिर लाग्दाखेरि चाहिँ मानिसहरूको सुन्तलाको बिरुवाहरू जलाएको र अर्को अन्य अन्य एकदमै उपयोगी रुखहरू जलेको भन्ने खबर आएको छ। र यो आगलागी चाहिँ हिजो 3-4 बजीतिर भएको थियो र स्थानीयहरू र दमकल विभाग मिलेर चाहिँ आगोलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। तर यो पटक भने मानिसहरूको धेरै क्षति भएको छ। र अब भने चौथो खबर चाहिँ अप्रेल महिनाको 1 तारिकदेखि चाहिँ 15 वर्ष पुरानो गाडीहरू पञ्जीकरण नहुने भन्ने सरकारको नयाँ नीतिको भत्सना गर्दै सीपीआईएम नेता तारा सुन्दासले केही जानकारीहरू दिनुभएको छ। र उहाँले यति पनि भन्नुभएको छ कि यो सूचना अथवा यो नीति आउने बित्तिकै धेरै पहाडका मैहु भन्ने नेताहरूले विरोध गर्छ भन्ने लागेको थियो, तर कसैले गरेन र हामी आएका छौँ भन्दै यसो भन्नुहुन्छ।
यही अप्रेल 1 तारिकदेखि यो हाम्रो गाडीहरू जति चल्दैछ, यो गाडी जसको चाहिँ 15 वर्ष भयो त्यसको रेजिस्ट्रेसन अब हुँदैन भनेर के अरे पार्लियामेन्टमा बिल पास पनि भयो, अब सुरु गर्दैछ अहिले। र 18 तारिक मार्च बिहिबारको दिन 2021 को दिन हाम्रो मन्त्री जसले लोकसभामा बिल ल्याएर मोटर भेहिकल मन्त्री जसले चाहिँ बिल ल्याएर भन्नुभयो कि अब उता चाहिँ साह्रो उयो भयो, त्यसले गर्दा हामी गाडी चाहिँ अब 15 वर्ष जुन गाडी पुग्छ त्यसलाई चाहिँ हामी स्क्रैपमा हाल्छौँ। यहाँसम्म उहाँले भनिदिनु भयो कि स्क्रैप किन्ने जुन यहाँ टिन फलाम किन्नेहरू छ, यदि उनीहरूले लाइसेन्स माग्यो भने गाडी स्क्रैप गर्ने पनि पर्मिसन हामी दिन्छौँ भन्ने प्रकारको कुरा गर्यो। र अब अहिले 15 वर्ष जुन गाडी हुन्छ त्यो गाडी चाहिँ अब फर्दर रेजिस्ट्रेसन उसको हुँदै हुँदैन। त रेजिस्ट्रेसन भएन भने बाटोमा त यादै छ हरियो परियो बसेकोहरूले त चेक गरेर 12 बजाइन्छ। त यो अवस्था हुँदाखेरि हामीले अहिलेसम्म हेर्दै थियौँ कि अब यो गाडी दुःख गरेर किनेको मान्छेहरू रिटायर भएर आएर, आर्मीबाट रिटायर भएर, शिक्षाबाट रिटायर भएर आएर, टिचर रिटायर भएर, अफिसबाट रिटायर भएर गाडी किनेर एउटा जीवन धान्ने कुरा सोचिरहेको ठाउँमा एउटा ठुलो ठुलो एउटा तगारो आयो। अब यो तगारो आएकोले गर्दाखेरि अब के गर्ने, हामीले हेरिरहेको थियौँ यहाँनिर अब जनताको हितैषी, जनताको गार्जेन, जनताको बाउ हुँ भन्ने पार्टीहरू छ, उनीहरूले सायद यो विषयमा केही भन्छ होला, केही बोल्छ होला भनेर सोचेको थियौँ, तर भएन। र अब त्यो कुरा यथावत रहिरहेको छ। र यो यथावत रहेकोमा कुरा के हो भने यो मधेस खण्डमा 15 वर्ष भएर को बादमा त्यो गाडी स्क्रैप गर्नु जान्छ, त्यो भिन्दै कुरा हो। तर पहाडको लागि त्यो कुरा मिलेन। हाम्रो भनाइ त्यो पहाडको लागि त्यो कुरा मिलेन। किन भनेदेखिलाई अहिले पनि हामीले स्ट्यान्डमा हेऱ्यौँ भने त्यो एउटा गाडी आयो भने 2 दिनसम्म टर्न पाउँदैन। 2 दिनसम्म टर्न नपाउने, दार्जिलिङ गयो, दार्जिलिङमा एक रात बस्नुपर्ने, भोलि पर्सि अर्को आउनुपर्ने, यस्तो परिस्थिति छ। जुन गाडीले दैनन्दिन कहीँ पनि गाडी छ, गाडी हुनु मात्रै हो तर डेली कहीँ पनि सर्भिस पाउँदैन। त्यो कारणले गर्दाखेरि यदि 15 वर्ष चाहिँ मानेर गर्यो भने चाहिँ के हुन्छ भनेदेखिलाई मधेसमा त चारतिर कुद्ने ठाउँ छ, चारतिर एउटै गाडी 3 पल्टसम्म गर्छ, सिलगढीदेखि जयगाउँ 2 पल्ट 3 पल्ट गर्छ, हाम्रो त जान्छ आउँछ त्यहाँदेखि हुँदै हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हामी चाहिँ भन्दैछौँ 15 वर्ष होइन, यसलाई बढाउनु पर्छ, यसलाई 20 वर्ष 25 वर्ष बनाउनु पर्छ। किन भनेदेखिलाई यो अवस्था अहिले जुन प्रकारले मधेसको गाडीहरूको हालत छ त्यो हेरिकन हाम्रो गाडी असाध्यै राम्रो छ, स्ट्यान्डर्ड छ। र पनि अहिले सरकारले 15 वर्ष नै नीति निर्धारण गरेकोले गर्दाखेरि हामीले सोचेको थियौँ पश्चिम बङ्गाल सरकारले सायद कोर्टमा केस गर्छ होला, कोर्टमा जान्छै जान्छ होला भने, तर गएन। अब हामी पहाडको सम्पूर्ण चालकहरू जसले दुःख गरेर रिटायरको पैसाले गाडी किनेको छ, तपाईँहरू हामी सबैले मिलेर यहाँका जीटीएका चिफलाई भनौँ, तपाईँले केही एउटा कदम चाल्नुपर्छ। किनभने ममता ब्यानर्जीले हाम्रो कुरा सुन्ने पनि होइन, उता नितिन गडकरीले हाम्रो कुरा सुन्ने पनि होइन। नितिन गडकरीको नजिकको मान्छेहरू त बोलेन त हो, कता हरायो लु न हो। कोही कोही बेला त गरिब जनसाधारणले भोग्दै गरेको कुरालाई पनि बोलौँ न। अब यो 15 वर्षमा चाहिँ गाडी स्क्रैपमा जान्छ भनेकोलाई जसले त्यही गाडी चलाएर आफ्नो जीविका धान्दैछ उसको जीवनमा ठुलो पहिरो आउँछ। त यसले गर्दाखेरि हामी जनसाधारण आह्वान गर्छौँ, जसरी होस्, जुन प्रकारले होस्, कस्तो चलाकी गर्यो नितिन गडकरीले। 18 मार्च 2021 मा भन्यो, त्यति बेला चाहिँ उनले एकदम खुलाखुली भन्यो यो पालि चाहिँ हामी के गर्दैछौँ भने जिल्ला परिषदको गाडी, म्युनिसिपालिटीको गाडी, के अरे सरकारी कर्पोरेसनको गाडी, जिल्ला के अरे पञ्चायत समितिको गाडीहरू जो चाहिँ अफिसियल गाडीहरू छ, सरकारी गाडीहरू छ, तिनीहरूलाई हामी चाहिँ 15 वर्षको उसमा ल्याएर स्क्रैप गर्दैछौँ भने पहिला 18 मार्च 2021 मा बिल पास गरेपछि त्यो सुनवाई गर्यो। तर जब 22 आयो, 1 अप्रेल 22 मा जति बेला 22 सालमा फेरि आयो, उसले भन्यो होइन अब 1 अप्रेल 22 देखि चाहिँ अब सबै मान्छेको रेजिस्ट्रेसन क्यान्सल हुन्छ। पहिला भन्यो सरकारी गाडी मात्रै, त्यसले गर्दा मान्छे कसैले विरोध गरेन, ए सरकारी त हो, सरकारी बस त हो, एनबिएससी बस त हो भनेर पर्ख्यो। तर अहिले गएर चाहिँ फेरि भन्दैछ होइन सबै जान्छ। र यो अवस्थामा अब अहिले 1 अप्रेल 2022 देखि रेजिस्टर क्यान्सल हुन्छ भन्ने लिस्टमा 9 लाख गाडी पर्यो। 9 लाख। अब 9 लाख गाडीको रेजिस्ट्रेसन अब क्यान्सल हुन्छ भन्ने कुरा छापामा आयो। र अब हामीले के भनिरहेको छौँ भनेदेखिलाई अहिले चाहिँ के प्राइभेट के ट्याक्सी, त्यसमा गर्दाखेरि अहिले के हुँदैछ भने सिंगल विन्डोमा हामी स्क्रैप गर्नु जाँदा जति जति पुरानो गाडी छ त्यो स्क्रैप गर्छौँ भन्दाखेरि अहिले हरदर सारा देशमा 50 लाख गाडी स्क्रैपमा जाँदैछ। अन्त यो अवस्था भयो भने तपाईँ र हाम्रो सोचौँ हाम्रो मान्छेको हालत के हुन्छ, जसले दुःख गरेर जीवन धान्नुको निम्ति दुईटा रोटी खानुको निम्ति गाडी किनेको छ। गाडी त कमाई गर्ने होइन नि त, घर चल्ने मात्रै हो, रासिन आउने मात्रै हो। र हामीले चाहिँ सोचेको थियौँ, हामी वामपन्थी पार्टीहरू जो सीपीएम पार्टीमा विश्वास गर्छ उहाँ हामीले भनेको थियौँ सायद राज्य सरकारले एउटा कुनै कदम चाल्छ होला, केही भन्छ होला भन्ने सोचेको थियौँ, तर भनेन। र 17 फरवरी 2025 को दिन, 17 फरवरी 2025 को दिन पश्चिम बंगालका ट्रान्सपोर्ट मन्त्री श्रीमान स्नेहाशिष चक्रवर्तीले 17 फेब्रुअरी 2025 को दिन स्नेहाशिष चक्रवर्ती जो ट्रान्सपोर्ट मन्त्री पश्चिम बंगालको हुनुहुन्छ, उहाँले भन्नुभयो कोर्टको अर्डरको कारण हामीले गाडी अब क्यान्सल गर्नु पर्दैछ भनेर भन्नुभयो। र त्यसमा कलकत्ताको अब चाहिँ 1000 ट्याक्सीहरू, येल्लो ट्याक्सी जुन चाहिँ छ त्यो क्यान्सल हुन्छ भनेर उहाँले मिडियालाई भन्यो। हामी चाहिँ अहिले होइन 15 वर्ष होइन 25 वर्ष 20 वर्ष बनाउनु पर्छ भन्ने हाम्रो सङ्घर्ष, हामी त्यो बात मार्दैछौँ। तर मन्त्रीले मिडियामा भनिदियो अब अहिले कलकत्तामा चल्ने 7000 पहेँलो ट्याक्सी जुन चाहिँ छ यो ट्याक्सीहरू चाहिँ अब 2027मा चाहिँ सम्पूर्ण स्क्रैप जान्छ।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर, पाँचौँ अनि अन्तिम खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले बाटो, ब्रिज, माङसिङ अनि गुम्बा बनाउँछु बनाउँछु, कसैले रोक्न नसक्ने भनेर भन्नुभएको छ। र तपाईहरूले नै यो उहाँको वक्तव्य हेर्न सक्नुहुनेछ जब जनतालाई सम्बोधन गर्दै उहाँले यसो भन्नुभएको थियो।
हामीले सत्तामा नभइकन पनि, कुनै सत्तामा नभइकन पनि हामीले त्यो ठुलो घोषणा गर्ने दिनै हामीले यही इन्टेकबाट जग्गा जग्गा आजको दिनै काम हुँदैछ। यो एक हप्तामा एउटा ब्रिज जुन चाहिँ श्रमदानले बन्नेको झन्डै 60-70 फिट लामो ब्रिज कालिम्पोङको डिस्ट्रिक्टमा सामसिङमा उद्घाटन हुँदैछ। तपाईहरूलाई पनि म निम्ताउँछु त्यहाँ आएर श्रमदान, जनता एकत्रित भएर, समाजहरू एकत्रित भएर कस्तो खाले चमत्कार हुन्छ भन्ने तपाईहरूले एउटा त्यसको नमुना सामसिङमा देख्नुहुन्छ आउनुभयो भने आउँदो सन्डे। जस्तै श्रमदान हामीले अनाउन्स गर्ने बित्तिकै यो बिच्चामा यो भाषण मात्रै, एउटा घोषणा मात्रै होइन, तर हामीले एउटा सप्लायर, सिमेन्टको सप्लायरलाई गएर हामीले यो साल हामी 10,000 बोरा सिमेन्ट हाम्रो मान्छेले लान्छ भनेर मैले बुक पनि गरिसकेको थिएँ। 10,000 ब्याग बुक गर्दाखेरि एउटा सस्तो प्रकारको राम्रो क्वालिटी सिमेन्ट, तर हामीलाई 10,000 ब्याग दिँदैछ भने हामीलाई अलिकति कम्ती पैसामा दिएको थियो। जग्गा जग्गा 40वटा 50वटा बाटो बनिँदैछ यही सिमेन्टले। राईहरूको मामखिन भन्दो रहेछ उहाँहरूले, एउटा मन्दिर राईहरूको, चारटा त त्यही बनाउँदैछ, एउटा गोरुबथान, एउटा सिटोङ, एउटा तल खरसाङमा, जग्गा जग्गामा, पेदोङमा, पेदोङको पनि अब यो एक हप्ता 10 दिनमा त्यो मामखिम तयारी हुन्छ। जीटीए अनि सत्ताधारी पार्टीलाई असर भयो इन्टेकको घोषणाले। श्रमदान जनताले गर्नुपर्छ भनेको घोषणाले उहाँहरूलाई साह्रो पर्यो। जनताले दिल्ली टाढो भयो, बीजेपीको सरकारले यहाँ भोटको बजार मात्रै उहाँले 5-5 सालमा ल्याउँछ भनेर बुझ्यो। अब सँगसँगै यो बङ्गालको सरकार, टीएमसी सरकार पनि हाम्रो यो क्षेत्रमा सिडर्समा सुनादा मुनिको भेगमा टाढो भयो। अब के काम गर्दैन। अनि जीटीए लालकोठी पनि यो सिडर्स, मुन्डा कोठी, तुङसुङ यो क्षेत्रको लागि टाढो भयो। हाम्रो नेताहरू, हाम्रै गोर्खा नेताहरू, पूर्व वक्ताले भनेको जस्तो गोर्खे जातिलाई माया गर्दैन, श्रमिकलाई माया गर्दैन, टाढो भयो भनेर कम्बर कसेको मात्रै थियो। जेसिबी जग्गा जग्गामा काम भइरहेको थियो, 6वटा 7वटा बाटो बनाउने, मैदान बनाउने, बिमारीहरू बाटोमा ल्याउँदा ल्याउँदै बोरामा, स्ट्रेचर पनि छैन, बोरामा ल्याउँदा ल्याउँदा ज्यान गुमाएको कथाहरूले गर्दाखेरि हामीले बाटो खन्दाखेरि असर पर्यो। जीटीए को सत्ताधारीले यो बाटो बन्यो भने, यो ब्रिज बन्यो भने, यो मन्दिर बन्यो भने अजय एडवर्ड्सले श्रेय पाउँछ। कस्तो खाले सोच विचार, कस्तो खाले सानो मन आफ्नै जातिमाथि। जेसिबी को मालिक बागडोग्रामा पुलिसको धम्कीले गर्दाखेरि उहाँले जेसिबी दार्जिलिङबाट निकाल्यो। त्यति मात्र होइन, जेसिबी बन्द गर्यो भने अब जनताले, समाजले आफ्नो बाटो बनाउनु सक्दैन, खोला नालामा ब्रिज बनाउनु सक्दैन भनेर जेसिबी निकाल्यो। जेसिबी निकालोस्, हातले नङ खियाएर पनि यो बाटो बनिन्छ, इन्टेकमा ब्रिज बनिन्छ, तुङसुङमा ब्रिज बनिन्छ। जेसिबी त लोग्यो लोग्यो, हाम्रो आफ्नै जेसिबीहरू हामीले बिस्तारी किन्नु थाल्यो, जग्गा जग्गामा जेसिबी फेरि थाल्यो। अर्को षड्यन्त्र, सिलगढीमा गएर जीटीए को नेताहरूले प्रशासनलाई खबर दिएर यस्तो फ्याक्ट्रीबाट सिमेन्ट उठाउँदैछ भनेर त्यो फ्याक्ट्रीमा गएर त्यसको मालिकलाई थानाबाट दग्दी दिनु थाल्यो, अजय एडवर्ड्सलाई चाहिँ सिमेन्ट देलास भनेर। जुन चाहिँ 10,000 सिमेन्ट हामीले एउटा सस्तो रेटमा हामीले निगोसिएट गरेको थियो, त्यो मालिक आजको दिनमा डरले हामीलाई सिमेन्ट दिनु डराइरहेछ। ठिकै छ, त्यो सिमेन्ट फ्याक्ट्री मात्रै एउटा फ्याक्ट्री होइन, तिमीले सबै सिमेन्ट फ्याक्ट्री बन्द गर्यो भने पनि हाम्रो मामखिम बनिन्छ। सिक्किमबाट सिमेन्ट ल्याउनु पर्यो भने ल्याउँछ, बिहारबाट ल्याउनु पर्यो भने ल्याउँछ, तर हाम्रो बाटो, हाम्रो मामखिम, हाम्रो तामाङ गुम्बा, हाम्रो स्कुल बनिन्छै बनिन्छ।
ओके, पाँचौँ खबर पनि सकिसक्यो। अब यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्रै देख्नुभएको हो खरसाङ टाइम्सलाई भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ रहेको छ पूर्व दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान रितेश पोर्तेलले चाहिँ भोटे बस्तीको सडक विषय अगाडिदेखि नै धेरै विवादहरू भइरहेको थियो र यो विषयमा दिपेन ठकुरी जो अहिलेको चेयरम्यान हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटीको, उहाँ आएर निरीक्षण गरेको त्यो भिडियो भाइरल भएपछि अहिले फेरि रितेश पोर्तेलले एउटा प्रतिक्रिया जनाएको छ। आउनुहोस्, उहाँले के भन्छ सुनौ।
नमस्ते। फेरि तपाईँहरूको अगाडि आइरहेछु है। भोटे बस्तीको जुन चाहिँ बाटोको विवाद भइराखेको थियो धेरै अगाडिदेखि, त्यसको केही कुराहरू है लिएर म आइरहेको छु। म धेरै कृतज्ञ छु है, धेरै धन्यवादी छु जुन प्रकारले दार्जिलिङका चेयरम्यान दिपेन ठकुरीज्यू आएर जुन प्रकारको इन्सपेक्ट गरिदिनु भयो मेरो गाउँमा है, किनभने उहाँहरूलाई थाहा थिएन रहेछ के भन्छ जुन प्रकारले इन्जिनियरले आएर काम गर्यो है, म्युनिसिपालिटी त्यस्तो कमजोर भइसकेको छ, कसलाई यादै हुँदैन कसले के काम गर्दैछ भनेर। तर पनि त्यो कुरालाई पछि राख्दै मेरो एउटा स्पष्ट अडान थियो अस्ति म्युनिसिपालिटीमा पनि जाँदाखेरि, म्युनिसिपालिटीमा पनि कुरा राख्दाखेरि, म्युनिसिपालिटीमा जुनै पनि काम हुन्छ है, म्युनिसिपालिटीमा जुनै पनि काम हुन्छ, बाटोको होस् चाहे नाली बनाउँदै होस्, त्यसको एस्टिमेट कस्टको बोर्ड चाहिँ टाँगेकै हुनुपर्छ हर जग्गामा। त्यही कारण मेरो सम्पूर्ण जहाँ जहाँ पनि बाटोको काम हुँदैछ, नालीको काम हुँदैछ, उहाँहरूलाई मेरो बिनती छ अनि म्युनिसिपालिटीलाई पनि बिनती छ। आज मैले चिठी लेखेर उहाँहरूलाई ज्ञापन चढाइसकेको छु। त्यो बाटो कति कस्ट भएको, के कति कस्ट भएको अनि त्यो के के काम हो भनेर चाहिँ एउटा बोर्ड चाहिँ लगाइदिया जाओस् भनेर मैले उहाँहरूलाई नम्र निवेदन गर्दैछु है, बाटो सुरु हुनुभन्दा अगाडि। किनभने त्यो मान्छेलाई, पब्लिकलाई जान्नु एकदमै माने मलाई अनिवार्य जस्तो लाग्छ, किनभने उहाँहरूले त्यो चाल पाउँछ कि यो बाटो कति रुपियाँको आएको अनि बाटो कसरी गर्नुपर्छ भनेर सबै उहाँहरूलाई याद भएको हुनुपर्छ। अनि हेर्नुहोस् दाजु, तपाईँले हिजो भन्नुभयो बाटो गाउँ समाजलाई निरीक्षणमा दिने भनेर, गाउँ समाजको कुनै व्यक्ति पनि त्यो बाटोको स्पेसियलिस्ट छैन। फर्स्ट अफ अल कोही पनि स्पेसियलिस्ट छैन त्यो गाउँमा जसले चाहिँ हेर्छ कि काम हेर्छ, निरीक्षण गर्छ। उनीहरूलाई कति गिटी हाल्ने, कति बलुवा हाल्दा कति के हाल्ने, बाटोमा कति उस के भन्छ कालो कति हाल्ने, सेतो, केही उनीहरूलाई याद हुँदैन। त्यही कारणले गर्दाखेरि म्युनिसिपालिटी रुल्समा नै छ, कुनै पनि बाटो हुँदाखेरि जे कुरो पनि हुँदाखेरि त्यहाँनिर बैदार नत्र म्युनिसिपालिटीका कोही न कोही स्टाफ जो त्यसमा स्पेसियालिटी छ उहाँहरू आएर बस्नुपर्ने हुन्छ। त्यही कारण मेरो नम्र निवेदन छ तपाईँलाई दाजु, आज तपाईँलाई चिठी मैले चढाएको छु, त्यसको मैले त्यही कारण आशा राख्छु कि तपाईँले यो एस्टिमेट बोर्ड भयो है, साथसाथै बोर्ड जुन चाहिँ भयो तपाईँले त्यो लगाइदिनुहुन्छ भन्ने, साथसाथै म्युनिसिपालिटीमा तपाईँ पनि आउँछ भन्नु सुन्दैछु, तपाईँ आउनुहोस्, तपाईँलाई welcome छ भोटे बस्तीमा, हामी नै खता लगाइदिन्छौँ। तर बोर्ड साथसाथै एउटा स्टाफ पनि जो चाहिँ यो विषयमा निपुण छ, जसलाई ज्ञान छ, त्यो स्टाफलाई पनि राखेर एकदमै बाटो राम्रो प्रकारले मर्मत गरिदिनुहुन्छ भन्ने मेरो नम्र निवेदन राख्दै सबैलाई भोटे बस्तीकोहरूलाई पनि म धन्यवादी छु। तपाईँहरू यसरी आएर तपाईँहरूले यो काम नेग्लेक्ट भइरहेको काम तपाईँहरूले रोक्नुभयो अनि एकदमै यही खालके हो हाम्रो एकता है। एकता भएपछि जे कुरा पनि गर्नु सक्दो रहेछ भन्ने हामीले प्रमाण दिएका छौँ। त्यो कारणले गर्दाखेरि यो बाटो खालि होइन, अब जे कुरा पनि हुन्छ दार्जिलिङभरि पनि सबैजनालाई मेरो नम्र निवेदन छ, काम भएन भने गाउँ आउनुहोस्, चिठी लेख्नुहोस्, मिडियामा गर्नुहोस्, काम नहुनु दिनुहोस्। लास्टमा यो जुन प्रकारको नेग्लेक्ट काम हुँदैछ त्यो अवश्य सक्सेसफुल हुन्छ भन्ने मेरो सानो बिन्ती टक्राउँदै तपाईँहरूबाट बिदा लिँदछु। धन्यवाद।
ओके, अब भने आजको अन्तिम बोनस चाहिँ हिजो लालकोठीमा जीटीए चिफ अनित थापाले एउटा जरुरी सभा राखेको थियो र यो सभामा चाहिँ विशेष गरी पीडब्ल्यूडी अनि पीएचई विभागका मन्त्री पुलक राई आउनुभएको थियो र उहाँसँग मिटिङ बसेको थियो, एकदमै जरुरी मिटिङ। र विशेष गरी रोड कनेक्टिभिटी अनि वाटर सप्लाईको विषयमा चाहिँ यो मिटिङमा कुराहरू भयो, डिस्कसन्सहरू भयो र एकदमै पोजिटिभ डिस्कसन्स भएको भन्ने कुरा पनि जानकारी दिनुभएको छ। र यो मिटिङमा चाहिँ कालिम्पोङका डिएम अनि दार्जिलिङका एडिएम अनि अरू धेरै पदाधिकारीहरू समावेश थिए र यो मिटिङ पनि एकदमै दार्जिलिङ पहाडवासीको लागि सुखद मिटिङ रहेको पनि जानकारी दिनुभएको छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। र तपाईहरुलाई यदि यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि अरू मानिसहरूले पनि थाहा पाउनुपर्छ यो हाम्रो क्षेत्रको न्युजहरू। र अहिले भरे बेलुका टप 5 न्युजहरू लिएर म फेरि उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ छुटिन चाहन्छु। तर स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.